नाइस। एउटा ठुलो समस्या भनेको चाहिँ अब गाउँमै पनि अब एजुकेसन भयो होइन, त्यसपछि त्यहाँको अब भनौँ न युवा जनशक्ति भनिरहनु भएको छ, उनीहरू चाहिँ अब पढाइ लेखाइ सकाएपछि काठमाडौँ नै बस्ने, सहरै बस्ने, अनि फेरि गाउँ फर्किरहेको हुँदैन। अनि त्यसले गर्दाखेरि गाउँको विकास चाहिँ कहिले पनि अगाडि बढ्दैन। सहरमा जो जन्मेका हुर्केका छन् उनीहरू पनि सहरमै बस्ने, त्यसले गर्दाखेरि चाहिँ गाउँ जहाँको त्यहीँ रहने वर्षौँसम्म होइन, अथवा सहरमा नआए पनि कोही अब विदेशी नै पनि धेरै देखिएको छ। यो समस्यालाई चाहिँ तिमीले कसरी हेरिरहेछौ?
अब यो एउटा समस्या भनेको हाम्रो एउटा यो सोसाइटी, मेरो सोसाइटीको मात्र होइन कि होल नेपालको नेपाली सोसाइटीहरूमा चाहिँ यो प्रब्लम चाहिँ जल्दो बल्दो छ। एजुकेटेड हुने बित्तिकै के कोदालो खन्नु हुँदैन, घाँस काट्नु हुँदैन, बाख्रा पाल्नु हुँदैन भन्ने एउटा थट चाहिँ त्यो एउटा छ। किनकि भर्खरै एजुकेसन्सको सिटीमा त एजुकेसनको कुरा त चहल पहल त धेरै अघिदेखि नै भए तापनि यो गाउँमा चाहिँ अहिले पनि एजुकेसनको थोरै थोरै लेभलहरू मात्र छ कि गाउँ घरमा, सोसाइटी, समाजमा। सो मान्छेहरूको चाहिँ त्यो एउटा थट छ कि म भन्छु एजुकेसन भनेको आफ्नो लाइफलाई इजिएस्ट वेबाट स्पेन्ड गर्ने चाहिँ एउटा नलेज र स्किल हो। त्यसलाई चाहिँ हामीले म एजुकेटेड छु, मैले केही माटो छुनुहुन्न, मैले चाहिँ यो बाख्रा पाल्नुहुन्न भन्ने खाले त्यो एउटा सिचुएसन, त्यो एउटा थट चाहिँ कसैले पनि नल्याम क्या। अब या एजुकेटेड हुने बित्तिकै या हलै जोत्नु पर्ने भन्ने छैन। अब त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि मोडर्नाइज गर्नु पर्यो नि त। सिचुएसन समय अनुसार चाहिँ हामीले हाम्रो एजुकेसनलाई चाहिँ युज गर्न सक्छौँ। जुन एजुकेसनको हाम्रो लाइफमा युज हुँदैन त्यो एजुकेसनको हाम्रो के काम होइन। अब त्यो चाहिँ मैले एउटा चाहिँ के एउटा कुरा नोटिस गरेको छु भन्दाखेरिमा एउटा भिलेजहरूमा चाहिँ अब मोडर्नाइजेसन भन्ने कुराको चाहिँ एउटा कुनै धेरै मिनिमम सोसाइटीहरूमा मात्र म देख्छु क्या। अनि मोडर्नाइजेसन जस्तै एग्रिकल्चरमा मोडर्नाइज गर्न सक्यौँ भने हामी कति बेनिफिट लिन सक्छौँ भन्ने त त्यो सोच्नेलाई मात्रै थाहा हुन्छ। सो त्यो पिपुल्सहरूको थट should be change के। पिपुल्सहरूले जुन तरिकाले सोध्छन् म पढिसकेपछि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, या तपाईँ त्यो नगर्नुहोस्, तर तपाईँ त्यो नगर्नुहोस् या म कोदालै खन्नुहोस्, हलै जोत्नुहोस् म भन्दिनँ, त्यो भए त्यो नगर्नुहोस्, तर मोडर्न वेबाट त गर्नुहोस्। तपाईँ एजुकेटेड हुनुहुन्छ, तपाईँसँग नलेज छ, स्किल्स छ, त्यसलाई आफ्नो गाउँठाउँको विकासमा त लगाउनुहोस्। अब तपाईँ हलोको ठाउँमा ट्र्याक्टर जोत्नुहोस्, मोडर्न तरिकाबाट त एउटा एग्रिकल्चरलाई लान सक्यो भने त त्योबाट जस्तो बेनिफिट त अरू कुनैबाट लिन सक्दैन at a present conditions of Nepal जस्तो चाहिँ मलाई लाग्छ। अनि रोजगारी पढेको मान्छेले सिटीमै गएर रोजगार गर्नुपर्छ भन्ने खाले एउटा थट पनि छ। त्यो थट चाहिँ टोटली चेन्ज हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि अब एउटा के अरे इम्प्लोइमेन्ट भनेको चाहिँ के को लागि हो भन्दाखेरि आफ्नो लाइफलाई, आफ्नो लाइफको चाहिँ निडहरूलाई फुलफिल गर्न सक्नु हो। जुन त्यो एजुकेसन लिइसकेपछि त्यो निडलाई फुलफिल गर्न नसक्ने भन्ने कुरा त हुँदैन। तर आज at the present conditions of Nepal त्यो चाहिँ म धेरै देखिरहेको छु। अब टुवेल्भसम्मको एजुकेसन लिइसकेको मान्छेहरूले पनि अब बेरोजगार भएर बसिरहनु परेको छ। त्यो त कन्डिसन्स होइन नि त। आज नेपाल चाहिँ म एउटा के कुरा जोड्न चाहन्छु भने नेपाल चाहिँ एउटा एग्रोबेस्ड कन्ट्री भएर सुन र नुनकै लागि विदेशको मुख किन ताक्नु पर्यो, किन ताक्नु पर्यो? आज 50 रुपियाँमा आउने 1 केजी प्याजलाई 50 रुपियाँमा हामी उपभोग गर्न सक्छौँ भने 130 हालेर हामी किन किनेर खान्छौँ? हाम्रो किन किनेर खान्छौँ त? अर्काको देशबाट ल्याउनु परेको छ, ढुवानी खर्च त्यति नै लाग्ने भयो त, हामीले मूल्य त उसै नै बढ्ने भयो, मूल्य अभिवृद्धि भयो, अब राज्यले कर धेरै लियो भन्ने खाले यस्तो कुराहरू पनि यही एडल्टहरूबाट म धेरै सुनिरहेको हुन्छ। त त्यो आफ्नै इजिएस्ट, आफ्नै लाइफलाई इजी बनाउनको लागि त आफूले मेहनत त गर्नु पर्यो नि, नो पेन नो गेन। अब जुन आफूले एग्रिकल्चर गर्नु छैन, आज चामलको भाउ त यति पुगेछ, प्याजको भाउ त यति पुगेछ भन्ने बित्तिकै त्यो मिनिमाइज हुने त कन्डिसन छैन नि त। अब इन्डिपेन्डेन्ट, आफूमा इन्डिपेन्डेन्ट हुनु पर्यो, अनि पो आफूले भनेको अनुसारको इम्प्लोइमेन्ट हुन्छ, आफूले भनेको अनुसार इन्भाइरोमेन्ट हुन्छ नि त होइन। त्यो भइसकेपछि चाहिँ त्यो एजुकेटेड, जुन एजुकेटेड पर्सन्स भनिँदो छ त्यो चाहिँ यदि यही सोध्छन् एजुकेटेड भइसकेपछि अफिसमै काम गर्नुपर्छ, गएर चेयरमा बस्ने, कम्प्युटरमा मात्र काम गर्नुपर्छ भन्ने जुन थट, जुन पिपुल्सहरूमा छ, त्यो थट चाहिँ एकदमै वेस्ट हो जस्तो चाहिँ मेरो इन पर्सनल ओपिनियन चाहिँ मलाई त्यो लाग्छ। किनकि अब इम्प्लोइमेन्ट डेभलपमेन्ट भनेको त अब आफूले गर्ने, आफूले लिने चिज हो नि त। ए देशले मलाई रोजगार दिएन भनेर, ला रोजगार भनेर त कसैले पनि दिनेवाला त छैन नि त। त्यसमा त आफूले मेहनत गर्नु पर्यो। जुन कन्ट्रीमा एज अ हिस्टोरीमा नै हामीले हेर्ने हो भने जुन कन्ट्रीको चाहिँ हुन्छ नि सिटिजनहरू चाहिँ एक्टिभ छन्, त्यो कन्ट्री मात्र अब विकासको सर्वोच्च स्तरमा गएर बस्न सफल भएको छ क्या। सो एडल्ट should be अब जागरुक हुनु पर्यो नि त, एडल्टहरू नै जागरुक हुनु पर्यो। सो मेरो विचारमा चाहिँ त्यो गाउँ छोडेर सहर जाने त्यो पर्सन्सहरू चाहिँ एट म या राम्रो चाहिँ म थर्ड चाहिँ बिल्कुलै छैन त्यसको लागि। अनि सो अनि आफ्नै भूमि, आफ्नै जमिनमा आफ्नो उब्जाएर आफ्नै मेहनतले जसले काम गर्छ त्यो मात्र एउटा सुखी हुन्छ, त्यसले मात्र इम्प्लोइमेन्ट पाउँछ, त्यसले मात्र आफ्नो इच्छा र आवश्यकता अनुसारको कुराहरू फुलफिल गर्नु पाउँछ। सो मेरो चाहिँ के ओपिनियन छ भने त्यो एडल्टहरूलाई चाहिँ आफ्नो थट चाहिँ टोटली रूपमा चेन्ज गर्नुहोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ सजेसनै भनौँ या सजेसनै भन्छु। हुन त उहाँहरू मभन्दा धेरै नै ठुलो होला, यो it's not a गाली जस्तो त होइन, एज अ सजेसन चाहिँ म त्यो भन्न चाहन्छु।
Okay, nice. Okay, म चाहिँ एकताल लामो सास फेर्छु है। ओके, अनि बुवा आमाको सपोर्ट कतिको जरुरी छ स्टुडेन्टको लाइफमा? तिम्रो लाइफमा चाहिँ कतिको बुवा आमाले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, त्यो पनि एकताल यसो खोलेर भन न।
या अनेस्टली मैले चाहिँ भन्नुपर्दा प्यारेन्ट्सको सपोर्ट चाहिँ एकदमै धेरै आवश्यक हुन्छ यो स्टुडेन्ट्स लाइफमा, स्कुल लाइफमा, या फिर प्यारेन्ट्सको सपोर्ट त फरेभरवाला हुन्छ होइन, सपोर्ट त सधैँलाई चाहिरहेको हुन्छ। तर यो स्टुडेन्ट्सवाला एजमा चाहिँ एउटा के हुन्छ भन्दाखेरिमा यो स्टेजमा चाहिँ हामी एक त हामी हाम्रो चाइल्डहुडको इन्डमा हुन्छौँ, अर्को त एडल्ट एजको चाहिँ स्टार्टिङमा हुन्छौँ क्या। त्यो भइसकेपछि चाहिँ हामीमा चाहिँ धेरै इमेच्युरिटीहरू आउने होइन, अनि त्यसपछि यताउताको कुराहरू धेरै हुने त हुन्छ नै, अनि अब कन्फ्युजनको एउटा सिचुएसन पनि हुन्छ। अनि यो कन्डिसनमा चाहिँ प्यारेन्ट्सहरूको सपोर्ट या एकदमै धेरै आवश्यक छ म भन्छु, जुन अहिले मैले पनि पाइरहेकी छु। अब प्यारेन्ट्सहरूको सपोर्ट भन्ने बित्तिकै चाहिँ म यो सोच्दिनँ कि मलाई मेरो आफ्नै पर्सनल डिमान्डहरूलाई फुलफिल गरिदिनुहोस् भन्ने त्यो एउटा गरिदियोस्, मलाई यो मेरो ड्रिमलाई पुरा गरिदियोस्, मलाई नयाँ कपडा लगाइदियोस्, या त्यो सपोर्टमा म मान्दिनँ, किनकि त्यो त एउटा ड्युटी हो प्यारेन्ट्सको होइन, त्यो हो। अनि त्यसपछि अब प्यारेन्ट्सले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्छ आफ्नो चाइल्डहरूलाई। प्यारेन्ट्स हामी मै अब्जर्भ गर्न सक्छु कि जुन फ्यामिलीमा आफ्नो चाइल्डलाई प्यारेन्ट्सले सपोर्ट गरिरहनु भएको छ र जुन फ्यामिलीमा आफ्नो चाइल्ड, जुन चाइल्डहरूले चाहिँ आफ्नो प्यारेन्ट्सहरूबाट सपोर्ट पाइरहेको छैन, तिनीहरूको लाइफ स्टाइल, थट, एक्टिभिटिजहरू नै धेरै नै डिफ्रेन्स हुन्छ क्या। अनि जुन अब प्यारेन्ट्सको सपोर्ट नहुने बित्तिकै त प्यारेन्ट्सको न सजेसन लिन मिल्छ हामीले होइन। अब प्यारेन्ट्सहरू भनेको त हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, उहाँहरूले धेरै आफ्नो लाइफमा स्ट्रगलहरू फेस गर्नुभएको हुन्छ, उहाँहरूको लाइफबाट पनि केही सिक्ने अपर्च्युनिटीहरू अभियसली हुँदैन। अनि हामीले चाहिँ यो स्थितिमा के गर्ने त भन्ने खाले एउटा चाहिँ कन्फ्युजन हुन्छ, त्यसमा चाहिँ कोही कसैले त पोजिटिभ डिसिजन पनि लिन्छन् यो कन्डिसनमा, सपोर्ट नमिलेको कन्डिसनमा। तर म्याक्सिमम् चाइल्डहरू कस्तो हुन्छ भने या बिग्रिने या रबरी या त्यस्तो टाइप्सको हुन्छ। सो प्यारेन्ट्सको सपोर्ट चाहिँ एकदमै निड छ एज चाइल्डको लागि। अब हामी हुन्छ नि यो स्कुल लाइफमा अझै म्याक्सिमम् भन्छु म, किनकि एडल्ट भइसकेपछि त आफ्नो एउटा ओन डिसिजन्स हुन्छ, आफ्नो एउटा ओन प्रोफेसन, आफ्नो इन्डिपेन्डेन्ट भइसकेपछि त आफ्नो जस्ट आफ्नो डिसिजन त आफै लिन सक्छ नि त। तर यो स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरिमा जस्तो आफ्नो आफ्नो बारेमा के राइट के रङ भनेर छुट्याउनु नै सकिरहेको हुँदैन। सो प्यारेन्ट्सको चाहिँ यति धेरै सपोर्ट चाहिँ आवश्यक पर्छ, यति धेरै प्यारेन्ट्सको सजेसन चाहिँ निड हुन्छ कि त्यो चाहिँ म वर्डमा एक्सप्लेन गर्न सक्दिनँ सायद। त्यति म स्टुडेन्टको एट the end म के भन्न चाहन्छु भने स्टुडेन्टको फ्युचर भनेको प्यारेन्ट्सको एउटा जुन भनिन्छ नि संस्कारको कुरा अनि सपोर्टको कुराबाट मात्र हुन्छ क्या, फ्युचर चाहिँ डिटरमाइन चाहिँ त्यो कुराबाट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। या म आफ्नो प्यारेन्ट्सबाट I'm lucky, म लकी फिल गर्छु, मैले आफ्नो प्यारेन्ट्सबाट, आफ्नो प्यारेन्ट्सले भ्याएसम्मको सपोर्ट मलाई गरिरहनु भएको छ।